दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म राम नाम सत्यले 19 दिन, पहाडले 15 दिन र उता फिल्म परालको आगोले 5 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको अकुपेन्सी कस्तो लिइरहेको थियो र यति बेला 5 बजेपछि इभिनिङ र नाइट सोको बुकिङ पनि कस्तो भइरहेको छ भनेर तपाईहरुलाई चेक पनि गरेर देखाउनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म राम नाम सत्यको। माइकल चन्दको कथा, पटकथा एवं निर्देशन रहेको एक्सन ड्रामा जनरमा आधारित फिल्म चैत्र 27 गते 199 सोका साथ प्रदर्शनमा आयो। आज 19औं दिनमा फिल्मले 35वटा सो प्राप्त गरेको छ। विराज भट्ट, सुनिल थापा, सुशील श्रेष्ठ, प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट, दिव्या रायमाझी, आयुष सिंह ठकुरी, खुसी कार्की, दिनेश डिसी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले दर्शक र समीक्षकहरूबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको हो। तर बक्स अफिसमा भने फिल्मले औसतको व्यापार गरिरहेको छ। यो चलचित्रले हिजो आफ्नो प्रदर्शनको 18 दिनमा निर्माताको आँकडा अनुसार हेर्ने हो भने 3 करोड 51.5 लाख भन्दा माथि र विकास बोर्डको आँकडा अनुसार 3 करोड 33 लाख माथिको व्यापार गरेको छ। फिल्मको आज 19औं दिन थियो। फिल्मले आज प्राप्त गरेको 35वटा सो मध्ये मर्निङ र डेको सोमा फिल्मले प्राप्त गरेको सोमा 10% को पनि अकुपेन्सी लिन सकेन। यति बेला 5 बजिसकेको छ। फिल्मको इभिनिङ सो सुरु भइसकेको छ। चलचित्रको इभिनिङ र नाइट सोमा कम सो प्राप्त गरे तापनि कम सोमा कस्तो अकुपेन्सी लिइरहेको छ, आउनुहोस् चेक गरौँ है त।
7 बजे इलाइट सिनेमाजमा छ, खाली छ। एफक्यू सिनेमाजमा 6:15 को सोमा अलिअलि छ। इन्फिनिटी मुभिजमा राति 8 बजेको नाइट सोमा पनि छ। रञ्जना सिनेप्लेक्समा 5:15 को सो खाली छ भने एसके सिनेमाजमा 5:15 को सो खाली छ। भिएफएक्स सिनेमाज दाङमा 8 बजेर 59 मिनट लगभग 9 बजेको सोमा यत्तिको भइरहेछ भने क्युएफएक्स सिटी स्क्वायर मलमा 7:30 को सोमा यत्तिको छ। त्यसै गरी 5:15मा वान सिनेमाज नयाँ बानेश्वरको आउटलेटमा 4वटा भइरहेछ भने किर्तिपुर सिनेप्लेक्समा 7 बजे यत्तिको छ। त्यसै गरी 8:30मा आइएनआई एनबी सेन्टरमा यत्तिको भइरहेछ।
दर्शकवृन्द, तपाईहरुले देखिसक्नुभयो इभिनिङ सोमा पनि केही हलमा 2-4वटा, केही हलमा 10-12वटा अकुपेन्सी लिएको छ, यानि कि 10-12 टिकट सोल्ड आउट गरेको छ। फिल्मले कतिपय हलहरू खाली रहेको छ, तर ओभरअल अकुपेन्सी भने इभिनिङ र नाइट सोमा पनि 10% पनि नकट्ने देखिन्छ। त्यसै कारणले यो फिल्मको आज कमाई 50,000 हाराहारीमा मात्रै आएको बुझिएको छ। अब कुरा गरौँ चलचित्र पहाडको। तुलसी घिमिरेको लेखन एवं निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन वैशाखको 1 गते नेपालभरि 121 सोका साथ प्रदर्शनमा आएको थियो। आज आफ्नो प्रदर्शनको 15औं दिनमा 8वटा सो प्राप्त गर्यो। यो चलचित्रले प्राप्त गरेको सोमा भने 8-10% जतिको अकुपेन्सी लिएको थियो। दर्शक महानुभावहरू, मदन कृष्ण श्रेष्ठ, सुनिल थापा, शिव श्रेष्ठ, विपिन कार्की, रविन्द्र सिंह बानिया, भारती घिमिरे, पञ्चमी घिमिरे, रेणुनाथ योगी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले दर्शक र समीक्षकबाट राम्रो प्रतिक्रिया प्राप्त गरे तापनि बक्स अफिसमा कमजोर व्यापार गरिरहेको छ। हिजो आफ्नो प्रदर्शनको 2 हप्ता यानि कि 14 दिनमा फिल्मले बक्स अफिसमा 63 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज भने 15औं दिन थियो। फिल्मले आज प्राप्त गरेको 8वटा सोहरूबाट लगभग त 10 देखि 15 हजार हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा सुलक्षण भारती स्क्रिप्ट डाक्टर रहेको फिल्मको कथा गुरुप्रसाद मैनालीको कृतिमा आधारित छ। फिल्मको पटकथा एवं संवाद सुशील देवकोटाले लेखेका हुन्। पहिलो दिन वैशाखको 11 गते नेपालभरि 169 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज पाँचौं दिन 161 भन्दा बढी सो प्राप्त गरेको थियो। सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले बक्स अफिसमा दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरेसँगै शानदार कमाई गरिरहेको छ। हिजो आफ्नो प्रदर्शनको चौथो दिनसम्म बक्स अफिसमा नर्मल्ली पनि 1 करोड 40 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मले बक्स अफिसमा आज पाँचौं दिन मंगलबारबाट डिल्डे सुरु भएका कारणले मर्निङको समय 20 देखि 25% को ओभरअल अकुपेन्सी लियो। दिउँसो नर्मल्ली पनि 30 देखि 40% को ओभरअल अकुपेन्सी लिएको फिल्मले यति बेला इभिनिङ र नाइट सोमा कस्तो बुकिङ गरेर कस्तो अकुपेन्सी लिइरहेको छ, आउनुहोस् चेक गरौँ है त।
5:45मा आइएनआई एनबी सेन्टरमा यस्तो छ 50% माथि। किर्तिपुर सिनेप्लेक्स 7:30 हाउसफुल हुने तर्खर फास्ट फिलिङ। 5:30 वान सिनेमाज नयाँ बानेश्वर राम्रै छ। राति 8:15 नाइट सो योमा 2 4 5वटा। 5:30मा क्युएफएक्स सिटी स्क्वायर मलमा छ, यहाँ पनि राम्रै भइरहेछ। त्यसै गरी राति 8:45मा पनि छ क्युएफएक्स सिटी स्क्वायर मलमा, यहाँ यत्तिको भइरहेछ भने 6 बजे भिएफएक्स सिनेमाज दाङमा छ, यहाँ हाउसफुल हुने तर्खर फास्ट फिलिङ। 6:10मा हेरौँ भिएफएक्समा राम्रै छ। राति 8:30 त झन् फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा यत्तिको छ। एसके सिनेमाजमा 8 बजेको सो खाली छ भने 8:30मा रञ्जना सिनेप्लेक्समा खाली रहेको छ। इन्फिनिटी मुभिजमा 5:30को सोमा नि राम्रै भइरहेको छ। राति 8:15को हेरौँ, यहाँ पनि राम्रै छ। एफक्यू सिनेमाजमा त 5 बजेको सो पुरै फास्ट फिलिङ हाउसफुल हुने तर्खर। 7:45को सो पनि त्यस्तै छ है। 7:30मा इलाइट सिनेमाजमा छ, यहाँ पनि खाली रहेछ। 5:30मा बिएसआर मुभिज गुङगुङमा फाट्टफुट्ट भइरहेछ भने 7:30मा पनि अझै राम्रो हुँदैछ। 5 बजे आइएनए लोत्से मलमा फाट्टफुट्ट छ। राति 8:30को पनि फाट्टफुट्ट भइरहेछ। क्युएफएक्स भक्तपुरमा 6:15को सोमा हेरौँ कस्तो छ, यहाँ अलिअलि भइरहेछ भने सिटी सिनेमामा 5:45को सो यहाँ पनि अलिअलि हुँदैछ। 6:45मा मिड टाउन सिनेमाजमा हाउसफुल हुने तर्खर फास्ट फिलिङ। 8 बजे हेरौँ राति कस्तो छ, यो पनि 40-50% भइसक्यो। 5:30मा सिने रोयलमा राम्रै छ, 30-40%। 6:15 त फास्ट फिलिङ हाउसफुल हुने तर्खर। अनि अर्को राति 8 बजे र 15 मिनटको पनि पुरै फास्ट फिलिङै छ हाउसफुल हुने तर्खरमा। अनि 9 बजेको हेरौँ सिने रोयलको, यो पनि राम्रो छ। क्युएफएक्स वान स्टार बिर्ता मोडमा 5 बजेको सो हेरौँ कस्तो छ, यस पनि फाटोफुट्टो भइरहेछ भने 8:15को सो कस्तो छ, यतिको भइरहेछ। 7:30को आइएनए विश्व ज्योतिमा नि अलिअलि छ भने बामेल सिनेमाजमा 7 बजेको सोमा खाली छ। 5:15 क्युएफएक्स सिनेमाज ट्रेड मलमा यतिको भइरहेछ भने 7:15मा हेरौँ ट्रेड मलमै यस्तो छ। अर्को छ 8:15मा नाइट सो, यहाँ यतिको भइरहेछ। क्युएफएक्स लभिङमा 6:30को सो छ, यहाँ यतिको भइरहेछ भने डिम्याक्स सिनेमाजमा 6:45को सो यतिको छ। 6 बजे हिमायत सिनेमाज खाली छ भने शुभकामना सिनेमाज 5:15मा यतिको छ। राति 8 बजे हेरौँ एउटा मात्रै छ, अरू खाली छ। एसटिएस सिनेमाज धनगढीमा 8 बजेर 15 मिनट खाली छ राति। आइएनआई बुटोलमा 5:45को सोमा यतिको भइरहेछ भने 8:30को सोमा हेरौँ यहाँ नि अलिअलि भइरहेछ। आइएनआई सिमारामा 6:30को सोमा यतिको छ। 6:30मा क्युएफएक्स सिनेप्लेक्स इटहरीमा छ अर्को सो, यतिको भइरहेछ भने 5:30मा काउसती सिनेम्याक्समा छ, यतिको छ। अर्को 8:15मा हेरौँ काउसती सिनेम्याक्समै यहाँ छ, यतिको छ। क्युएफएक्स जलमा नारायणगढमा 6:45को सो यतिको भइरहेछ भने डिएम सिनेमाजमा 6:30को सो खाली छ। 6 बजे क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा हेरौँ, यहाँ राम्रो हुनुपर्छ पक्कै पनि हुँदैछ। अर्को 6:45मा छ, यहाँ कस्तो छ हेरौँ, यहाँ नि राम्रै छ। अर्को 9 बजेर 45 मिनटमा बागेश्वरीमै छ, यहाँ पनि हुँदैछ। बिग मुभिजमा 7:30को सो यतिको छ भने 5:30मा वान सिनेमाज कालीमाटीको आउटलेटमा यतिको छ। राति 8 बजे नाइट सो हेरौँ, नाइट सोमा पनि बराबरै छ। 7 बजे जिएसएफ सिनेमाज खाँदबारी रिजर्भमा मात्रै। म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवन यतिको छ भने आइएनए देवचुली 6:30मा हेरौँ यतिको भइरहेछ। 6 बजे क्युएफएक्स बुटोलमा छ साँझ, यहाँ यतिको छ। अनि friend cinema Dharan fast filling housefull हुने तर्खरमा यतिको भइरहेछ। 6 बजे सिडिसीमा छ, यतिको छ सिडिसीमा। 5 बजे पाथिभरा सिने प्लाजा बिर्ता मोडमा छ, यहाँ कस्तो भइरहेछ हेरौँ, देखाएन। अर्को राति 7 बजेको सो हेरौँ पाथिभरा सिने प्लाजा बिर्ता मोडमै यतिको छ। 6:45मा क्युएफएक्स सिभिलमा छ, सिभिलमा यतिको भइरहेछ भने 6 बजे नै छ ओएसिसमा यतिको छ। फ्रेन्ड सिनेमाज इलाममा 8:30को सो छ, खाली छ। क्युएफएक्स एपेक्स मल दमौलीमा छ, यतिको भइरहेछ भने अर्को राति 6:45मा साँझ क्युएफएक्स सिनेमा सिजी मलमा यतिको छ।
दर्शकबिन तपाईँले देखिसक्नुभयो फिल्मले यति बेला इभिनिङ सोमा नर्मली पनि इभिनिङ र नाइट सोमा लगभग त 50 देखि 60% हाराहारीको ओभरअल अकुपेन्सी लिइरहेको छ। चलचित्रले आज मर्निङको सोमै कतिपय हलहरू हाउसफुल गर्यो भने दिउँसो र इभिनिङ सोमा र यति बेला नाइट सोमा त फिल्मले थुप्रै हलहरू हाउसफुल पनि गरिरहेको छ। हाउसफुल नगरेका कतिपय हलहरूमा आज डिल डे भएकाले 50 देखि 80% अकुपेन्सी लिँदै आज नर्मली पनि 30 लाख माथिको व्यापार गर्न सफल भएको प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी तिनैवटा नेपाली फिल्म हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई तीन नेपाली फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली तिनैवटा नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।